कालापानी तिंकर सडक खण्डमा धमाधम काम भइरहेको सेनाले जनाएको छ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म विवश बुढाथोकी, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दै अब सुन्नुहोस् पुरा खबर। दुई मुलुक बीचमा नक्सालाई लिएर विवाद नहुँदो हो त अहिले पनि नेपालीहरू दार्चुलाको तल्लो क्षेत्रबाट माथिल्लो भूभागमा जानको लागि भारतीय बाटो नै प्रयोग गरिरहेका हुन्थे। तर भारतले निकालेको नयाँ नक्सा र नेपाली भूभागमा निर्माण गरेको सडक बाटोलाई लिएर विवाद आएसँगै परिस्थिति फेरियो। सबैको आँखा पश्चिमी सीमा दार्चुला र त्यहाँको जनतामा पर्यो। दार्चुलाको माथिल्ला क्षेत्र लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालबाट सहजै हिँडेर जाने अवस्था थिएन। दुई मुलुक बीचको भूभागलाई लिएर विवाद भएपछि नेपाली सेनाले सदरमुकाम दार्चुलाबाट घाँटी बगर हुँदै माथिल्लो तिंकर भन्ज्याङ सहितको कालापानी क्षेत्रमा हिँडेर जानको लागि गोरेटो बाटो निर्माण गर्यो। घाँटी बगरमा रहेको करिब 450 मिटरमा अवस्थित अप्ठ्यारो भिरमा सेनाले गोरेटो बनाउन सफल भयो। गत भदौबाट दार्चुलावासीहरूलाई सदरमुकामबाट जिल्लाको माथिल्ला स्थानमा नेपालकै भूमिमा हिँडेर जान सक्ने अवस्थाको सिर्जना भयो। दार्चुलावासीलाई जिल्लामा तलमाथि पैदल ओहोर दोहोर गर्दा भारतको सीमा पोस्टमा गएर परिचय पत्र देखाउन पर्ने झन्झट भएन। तर अहिले नेपाली भूमिमा हिँडेर दार्चुलाको माथिल्लो भागमा जान सक्ने अवस्थाको सिर्जना भए पनि सडक सञ्जालले भने कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई छोएको छैन। त्यसैले नेपालीहरू दार्चुलाको तल्लो स्थानबाट सामग्री लिएर वा बिरामी परेर तिंकर भन्ज्याङ क्षेत्रमा जाँदा काली नदी पारी भारतको सडक मार्ग प्रयोग गर्नुपर्ने नै बाध्यता रहेको छ। त्यसैलाई मध्यनजर गरेर सरकारले 87 किलोमिटरको दार्चुला तिंकर सडक खण्डको निर्माणलाई यसै आर्थिक वर्षदेखि अघि बढाउने निर्णय गरेको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले यसअघि सेनाले घाँटी बगर इलाकाको गोरेटो बाटो सम्पन्न गरे पनि अहिले भने अर्कै बाटो हुँदै सडक निर्माण गर्न लागेको बताएका छन्। 2077 वैशाख 24 गते मन्त्री परिषदको निर्णयले सेनालाई उक्त सडक निर्माण गर्ने जिम्मेवारी दिएको हो। सरकारको निर्णय अनुसार नेपाली सेनाले यस वर्ष अघि सडक निर्माणको कामलाई पनि थालिसकेको छ। सैनिक प्रवक्ता पौडेलले भने यो दार्चुला तिंकर सडक खण्ड निर्माण भएसँगै त्यहाँका जनताहरू सवारी साधनको प्रयोग गरेर सडकबाटै तलमाथि गर्न सक्छन्। सडक निर्माणको लागि सेनाले सुनसेरा र दुमलिङमा गरी दुईवटा क्याम्प राख्नको लागि ठाउँ हेरिसकेको छ। यसका लागि काठमाडौँबाट सेनाको विकास निर्माण निर्देशनालयको करिब 100 जनाको सैनिक टोली दार्चुला गएर बसिरहेको छ। ती टोलीमा इन्जिनियरदेखि ट्रक, स्काभेटर लगायत अन्य आवश्यक सामग्री प्रयोग गर्नेहरू रहेको प्रवक्ता पौडेलले जानकारी दिए। आवश्यकता अनुसार सेनाको टोली क्याम्पमा रहनेछन्। प्रवक्ता पौडेलले भने सेनाले खनेको गोरेटो बाटो र अब खन्न लागेको सडक खण्ड भने फरक भूभाग भएर जान्छ। प्रवक्ता पौडेलका अनुसार फागुन 1 र 15 गते क्याम्प राख्ने स्थानहरूमा आवश्यक निर्माण सामग्री ढुवानीको लागि सम्झौता भइसकेको छ। पहिलो क्याम्प सुनसेराभन्दा 3 किलोमिटर अघि रहेको छ। दार्चुला सदरमुकामबाट सुनसेरा 40 किलोमिटर रहेको छ। सुनसेराबाट 3 किलोमिटर अघिको बाटो यसअघि नै सडक विभागले खनिसकेको छ। त्यसको पनि 4 किलोमिटर माथि कोठेधार सुनसेराबाट 7 किलोमिटर माथि चाहिँ निर्माणको काम थाल्ने सुरुवाती बिन्दु रहेको छ। प्रवक्ता पौडेलले भने सुनसेरा क्षेत्रमा सरकारी क्षेत्रबाट केही जग्गा प्राप्तिको काम पनि बाँकी रहेको छ। सेनाले दोस्रो क्याम्प राख्न लागेको दुमलिङ चाहिँ काठेधारबाट 28 किलोमिटरमा पर्छ। सेनाले उक्त सडक खण्ड निर्माण गर्नको लागि सबैभन्दा पहिले तिंकर भन्ज्याङसम्मको लागि विस्तृत परियोजना रिपोर्ट DPR तय गर्नुपर्ने हुन्छ। तर DPR तयार गर्नको लागि परामर्शदाता छनौट गर्न रिक्वेस्ट फर प्रपोजल गर्नुपर्ने हुन्छ, जसलाई RFP गर्ने पनि भनिन्छ। पहिलेको RFPबाट आर्थिक मूल्याङ्कनमा परामर्शदाता छनौट हुन नसकेपछि त्यो रद्द भएको छ। त्यो हुन नसकेको कारणले त्यो RFP रद्द गरेर फेरि पुसको 14 गते चाहिँ RFP को लागि परामर्शदाता छनौट गर्न नयाँ बोलपत्र आह्वान गरेका छौँ, पौडेलले जानकारी दिए। उनका अनुसार अब परामर्शदाता आएर DPR को काम गरिसकेपछि सडक निर्माणको काममा जान सकिन्छ। सरकारले चालु आर्थिक वर्षमा 5 करोड 50 लाख मात्र यो सडक खण्डको लागि निकासा गरेको छ। उक्त रकममा यो वर्ष उक्त सडक खण्डको DPR सम्म बन्न सक्ने र अर्को वर्षबाट बजेट निकासा भए अनुसार काम अघि बढ्ने प्रवक्ता पौडेलले बताए।